झापाको हल्दीबारी गााउपालिकाले विकास निर्माणलाई तिव्रता दिएको छ। पालिकाले सडक, पुल, खानेपानी विस्तार लगायतका कामहरू गरिरहेको जनाउँदै पालिका क्षेत्रमा 33 किलोमिटर सडक कालोपत्रे गरेको जनाएको छ। स्थानीय तह पुनर्संरचना भएपछि हल्दीबारीले मुख्य सडकहरूमध्ये 33 किलोमिटर सडक कालोपत्रे सम्पन्न गरेको जनाएको हो। सीमित स्रोत साधनका कारण जनअपेक्षा अनुसार काम गर्न नसकिएको पालिकाले जनाएको छ। गाउँपालिकाको आन्तरिक स्रोत वार्षिक करिब रु 1 करोड 50 लाख रहेको तथा संघ र प्रदेशबाट समेत कम बजेट प्राप्त हुँदा नागरिकको माग अनुसार काम गर्न नसकिएको जनाएको छ।
हामीले त यसो नि त पूर्वाधार भन्ने बित्तिकै चाहिँ सडकका कुराहरू, पुलका कुराहरू हुन्छन् र मलाई लाग्छ हल्दीबारी गाउँपालिकामा चाहिँ तपाईँको हिजो हामी निर्वाचित हुनुभन्दा अगाडिका कुराहरूलाई गर्ने भने एकदमै चाहिँ झापा जिल्लाको सदरमुकामभन्दा नजिकै भए तापनि एकदमै दयनीय अवस्थामा थिए। चाहिँ पक्की पुलहरूको कम सङ्ख्या थियो, कालो पत्रे बाटाहरूको कम सङ्ख्या थियो, बाटोहरू चौडा थिएन। तर जब हामी आइसकेपछि बाटोलाई चौडा बनाउने कुराहरूदेखि लिएर ग्राभलिङ गर्नेदेखि लिएर चाहिँ मलाई लाग्छ करिब करिब 100 भन्दा माथिको सङ्ख्यामा चाहिँ हामीले त्यसमा चाहिँ टाटीका पुल, काठे पुलहरू सबै चाहिँ कच्ची पुललाई हटाएर हामीले पक्की पुल निर्माण गरेका छौँ। र अहिले साँच्ची नै भन्ने हो भने चाहिँ कालो पत्रे चाहिँ हाम्रा चाहिँ नेताहरूले भन्ने पनि गर्नुहुन्थ्यो पहिला पहिला चाहिँ हल्दीबारी गाउँपालिकाका यताका मान्छेहरूले हेर्न जानको लागि चाहिँ बिर्तामोडतिर जानुपर्ने अवस्था थियो। तर अहिलेको अवस्थामा चाहिँ तपाईँको करिब करिब 100मा मुख्य मुख्य सडकहरू, अब भित्रभित्र गल्ली गल्ली त म भन्दिनँ, तर मुख्य मुख्य सडकहरूको चाहिँ 100मा तुलना गर्ने हो भने 100मा 85%मा चाहिँ कालोपत्रे भइसकेको अवस्था छ र अरू पनि हामी निरन्तर रूपमा गरिरहेका छौँ। र पूर्वाधारको चाहिँ हिसाबले हेर्ने भने जस्तो कि अब तपाईँ
पालिकाले चालु आर्थिक वर्षमा मात्रै झण्डै 15-16 किलोमिटर सडकको निर्माण कार्य अन्तिम चरणमा पुगेको बताउँदै पालिका क्षेत्रभित्र रहेका वर्षौं जीर्ण काठे बाँसे पुल विस्थापित गर्ने अभियान अन्तर्गत 100वटा भन्दा बढी काठे बाँसे पुल विस्थापित गरी पक्की पुल र कल्भर्ट निर्माण गरिएको पालिकाले जनाएको छ। बहुवर्षीय योजना अन्तर्गत भुतेनी र भुसुडी खोलामा पक्की पुल निर्माण कार्य भइरहेको छ। पालिका क्षेत्रमा पुलहरू निर्माण भएपछि हल्दीबारीसँग भद्रपुर, कचनकवल, बारहदोसी, बिर्तामोड लगायतका स्थानमा आवत जावत सहज भएको छ।
विगतदेखि वर्तमानसम्म आइपुग्दाखेरि जम्मा हल्दीबारी गाउँपालिकाबाट हामीले 100वटा भन्दा बढी काठे र बाँसे पुल विस्थापित गरी कलभर्ट निर्माण र पक्की पुल निर्माण गरेका छौँ। अब यसको चाहिँ मेन हामीले यो गर्नुपर्ने मेन कारण चाहिँ के रह्यो भने अब वर्षेनी बाढीहरू आउने, जोखिम बढ्ने होइन, काठे पुलबाट चढेर काठे पुलहरू भत्काउने अनि आवाजावत गर्न चाहिँ यो वारिपारि आवाजावत गर्न कठिनाइ, विद्यार्थीहरूलाई पनि कठिनाइ, दैनिक जनजीवनका आधारभूत आवश्यकताहरूको लागि मान्छेहरू आवाजावत यता एक ठाउँबाट अर्को ठाउँमा जाँदा, बजार व्यवस्थापनमा जाँदाखेरि, बजार जाँदाखेरि, हरेक ठाउँमा जाँदाखेरि चाहिँ समस्या हुने हुनाले, जोखिम बढ्ने हुनाले त्यो काठे पुललाई विस्थापित गरेर हामीले कलभर्ट र पक्की पुलको निर्माण गरेका हौँ।
भुतेनी र भुसुडी खोलामा पुल निर्माणका लागि रु 5 करोड 50 लाख बराबरको बोलपत्र आह्वान गरे पनि रु 4 करोड 67 लाखमा सम्झौता भएर 70% कार्य भइसकेको पालिकाका योजना शाखा प्रमुख राजन नेउपानेको भनाइरहेको छ। चालु आर्थिक वर्षमा काम सकिएर दुवै पुल सञ्चालनमा आउने बताइएको छ।
सो अनुगमनको कार्यविधि अनुसार हामी अगाडि बढेका छौँ। फिल्डमै एउटा मिटिङ बस्छ, अनुगमन गर्दा गर्दै त्यहाँ एउटा मिटिङ बस्छ, त्यसपछि फेरि पालिकामा आउँछ र अर्को मिटिङ बस्छ र त्यो के के कुरा पुरा भए, के के कुरा पुरा भएन त्यस अनुसारले अनि भुक्तानी प्रक्रिया अगाडि बढ्छ। यसरी हाम्रो हल्दीबारी गाउँपालिकामा चाहिँ योजनाहरू सञ्चालन भइरहेछन्।
गाउँपालिकाले हालै पशु अस्पताल निर्माण समेत सम्पन्न गरेर सेवा प्रारम्भ गरिसकेको छ। गाउँपालिकाको सबै वडा कार्यालय र गाउँपालिका भवन निर्माण भई आफ्नै भवनबाट सेवा सुचारू भइरहेको छ। मुख्य बजारमा टहरा निर्माण गरी बजार व्यवस्थापन गरेको गाउँपालिकाले 100 किलोमिटर भन्दा बढी खानेपानी पाइप विस्तार गरी पालिकाभर निशुल्क खानेपानीको व्यवस्था गरेको छ। गाउँपालिका क्षेत्रमा 21वटा पक्की भवन निर्माण गरी विपन्न नागरिकलाई निशुल्क खानेपानी जडान गरी सुरक्षित आवासको व्यवस्था गरेको छ। यसैगरी 15 शैय्याको आधारभूत अस्पताल वडा नम्बर 1 मा निर्माण भइरहेको छ। अहिले पनि अस्थायी रूपमा पालिकामै अस्पताल सञ्चालनमा छ।